केही नदिँदिनँ मैले तपाईँलाई साथ हमेसै हृदयबाट साथ छ मेरो चाहिँ तपाईँलाई।
चाहिएको ल।
तर मेरो चाहिँ अलिकति
हुन्छ, हामी यहाँ अन्याय गर्नु आएको होइन ल।
हुन्छ, धन्यवाद सुनिदिनु भएकोमा।
हुन्छ।
हुन्छ, thank you.
डस्टबिनहरू मेन्टेन
हुन्छ।
यताबाट
भन्यो भने सबै भन्यो भोलिपल्ट सबैलाई
सबलाई भन्नुपर्छ, छोड्नु हुँदैन एकजनाले पनि ल।
डस्टबिन चाहिँ राखिदिनु सबैजनाले, डस्टबिन मेन्टेन।
भन्यो भने सबैलाई भन्यो त्यो भलेमा अलिकति तुला रत्न दाजु त्यो मनिषा यो कसको हो? यो कहाँ ल्याएको भाइ? हेर त आम्मा, दोकान यहाँ छ तिम्रो, यहाँ बाहिर भित्रबाट गरिदेऊ न।
भाइ अलिकति भित्र जानु सक्दैन? ल हिसाब ल,
त्यो मेनमा पऱ्यो त बस्दाखेरि असुविधा भयो।
पानीहरू
आज रिक्वेस्ट गरेको है, फेरि आउँदा फेरि दुई तिनपल्ट भइसक्यो। त्यस्तो भयो भने हामी फेरि कारवाही गर्छौँ ल भाइ।
आज चाहिँ साँझको मात्रै ल, साँझको मात्रै, सधैँभरि यसो राख्नु नि, सधैँभरि यसो राखिदिनुहोस् न।
नमस्ते।
पानी
हेर्दै आएको तपाईँको त झन् बाहिरै रहेछ। के हो यो? यो अब एकदमै कुशल छैन यहाँनिर, यसको के अरे लावारिस जस्तो यो कोही छैन भने काम गर्नु ल्याएको रहेछ। अलिकति भित्र हाल्नु सक्नुहुन्छ यो अलिकति भित्र?
दोकान यहाँ छ।
यो खन्ने भन्दा ज्यादा
भित्र हालिदिनुहोस् ल। आज बिन्ती गरेको हामी।
हालेर कतिको हाल्ने भित्र?
अगाडि होला
होइन हेर्नुहोस्,
त्यही त।
हो
यहाँकैहरूले राख्नु दिएन भने हुँदैन,
ल।
यहाँकोमा त्यही भन्नु चलाउने कहाँ
त्यसै गर्नुपर्छ।
त्यो होइन, एउटा चाहिँ अब दार्जिलिङ हामीले कसरी ब्युटी बनाउने, अब हाम्रो सोच हुनु पऱ्यो नि त। अब पार्टी पोलिटिक्सले अब खतम पारिदियो दार्जिलिङ। अब कसरी फर्दर टाइममा चाहिँ हामीले कसरी गर्नुपर्ने हो। अब बिचरा रितेशलाई गरेर म्युनिसिपालिटीलाई सहयोग गरेर नो कमेन्ट्स, त्यो म्युनिसिपालिटीमा गएर त्यो होइन, हाम्रो सहयोग गर्नु पऱ्यो नि त होइन।
त्यही त यहाँ लाइनको अगाडि भाभी नमस्ते।
सबैले के गर्नुपर्छ, एक भएर काम गरौँ। भोलिको दिन पद पसलले के भन्छ, कसले कसले कता पद लुट्यो, सबले गरेको छ, मलाई याद छ नि। म त 86देखि यो पद पसलले के हो के हो कता हो मलाई याद छ। तिमीहरू जन्मेको पनि थिएन। यिनीहरूले के गरेको छ दार्जिलिङमा, मेरोमा छ कथा छ नि त मेरोमा। यो अब उनीहरू अस्ति पद पसलले के बोल्दै थियो मलाई I don't know. यो आप्पाले त्यो के अरे आगो लाग्यो, त्यो बिल्डिङ बनाइदियो, मेरोमा छ कथा। हामी 86 भयो, हामी जेलमा बसेकोमा यत्रो भयो, तर यस्तो चाहिँ उयो भएको छैन। के अरे यो चाहिँ क्लिन हुनैपर्छ। ल thank you, धन्यवाद।
हेर्नुहोस् त, गल्ली हो नि त यो त। तपाईँको एउटालाई छोड्यो भने अर्कोले भोलि फेरि हात दिइहाल्छ अर्कोले। तपाईँहरूले बुझिदिनु पर्छ नि अब। तपाईँहरूले होइन छैन गल्ली हो नि त यो त, हो किन भन्नुहोस् त?
दाजु तपाईँले भन्नुहुँदैछ त्यति साह्रो हिँड्दैन, ठिकै हो, एकदम राइट हो कि।
हजुर।
तर यो कहीँ तपाईँको यो सामान देखेर नहिँडेको त होइन मान्छेहरू, अब जग्गै त छैन, हेर्नुहोस् बाटो त छैन अन्तखेरि हो।
होइन नि, यो बाटो हिँड्दै हिँड्दैन, हिँड्दै हिँड्दैन, यो बाटो हिँड्दै हिँड्दैन नि।
होइन दाजु, अलिकति होइन तपाईँहरूको सहयोग चाहिन्छ, त्यही कारणले आएको हामी है। सबै मानिरहेको छ। अब तपाईँले हिँड्नै हिँड्दैन भनेपछि तपाईँले गेट लगाइदिनुहोस् त्यसो भए के गर्नुहुन्छ? गेट लगाइदिनुहोस्।
होइन, कम्ती हिँड्छ भने।
त्यही त कता यो
होइन भित्र हालिदिनुहोस् न, सकिहाल्यो त,
हुन्छ हुन्छ।
देखेर पो नहिँडेको हो कि बुझ्नुभयो नि मैले भनेको होइन, सबैले साथ दिइरहेको छ।
सकिहाल्छ नि।
त्यति हुन्छ भन्नु तपाईँलाई त्यति त चाहिएको हामीलाई, त्यति त दाजु चाहिएको हुन्छ, त्यति भनिदिनुहोस् न भइहाल्यो। पुगिहाल्यो त, नहुने कुरा होइन रहेछ त अन्तखेरि। हेर्नुहोस् त लु, ल हुन्छ।
होइन अब बिहिबार दिन त डिमार्केसन यो पनि हो, योहरू पनि त हाल्नु पऱ्यो।
बिहिबार गर्नुहुन्छ है। यो चाहिँ बाहिरबाट आएको हो फेरि के चाहिँ गर्नुपर्ने हेर्नुहोस् त लु।
सुन्दा यो पनि हिँड्दैन, यो पुरानै घाउ हो।
यो चाहिँ पुरानो घर हो, न्यु चाहिँ पुरानो यहीँ हो।
होइन यो मिलाएर कहीँ राख्नुपर्छ होला हौ, साह्रै अप्ठ्यारो भयो त हौ यो त।
दिदी नमस्ते, कस्तो हुनुहुन्छ तपाईँहरू?
तपाईँहरूको यहाँनिर साह्रो घुइँचो हुन्छ भनेर आएको, के गर्नुपर्ने यो घुइँचोलाई? कसरी अलिकति कम्ती बढाउनु पर्ने, तपाईँहरू आफै भन्नुहोस् त। हजुर।
एक दुई दिनमा अलिकति भित्र हालेर हेर्नु त, यस्तो भएर हिँड्नु पर्दो रहेछ। ल खुल्ला राखिदिनु न, खुल्ला जनताको लागि।
तर अहिले नेक्स्ट टाइम अलिक चिसो हुन्छ हो, काम गर्दैछ पुलिसहरू।
नि गरे खाने बाटो पनि छैन।
ठिक हो, ठिक हो, ठिक हो।
पर्दैन नि, हाम्रै मान्छे तपाईँहरू पनि हो, तर तपाईँहरूले पनि बुझ्नुहोस् न, राम्रो गर्नुको लागि निस्केको भनेर। ल, हामी के गर्नु आएको होइन नि, गाउँकै विषय ल यो। ल।
अलिकति हेर्नु न कस्तो अप्ठ्यारो छ, हाम्रो बहिनी गाउँको पो रहेछ।